2058 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी राजदरबारभित्र अकल्पनीय घटना घटेको 21 वर्ष पूरा भएको छ। नियमित पारिवारिक जमघटका बेला तत्कालीन राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र र निराजन तथा राजकुमारी श्रुति लगायत राजपरिवारका 9 जना सदस्यको हत्या भएको उक्त घटना अहिलेसम्म पनि रहस्यमय नै छ। विक्रम सम्वत 2002 साल पुस 14 गते जन्मिएका स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाह भौतिक रूपमा संसारबाट विदा भएको 2 दशक बितिसक्दा पनि आम जनताले शाहलाई प्रजातान्त्रिक र उदारवादी राष्ट्रप्रेमी राजाको रूपमा स्मरण गरिरहेका छन्। 2028 सालमा बुवा महेन्द्रको निधनपछि राजा बनेका वीरेन्द्रले आफ्नो राज्य अभिषेकको भोलिपल्ट नै नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव ल्याएका थिए। तत्कालीन राजा वीरेन्द्रको उक्त प्रस्तावपछि छिमेकी देश भारतले वीरेन्द्रप्रति कठोर व्यवहार देखायो, तर शाहले नेपाललाई शान्ति क्षेत्र स्थापना गरेरै छाडे। त्यसअघि 2029 साल फागुन 24 गते तत्कालीन राजा वीरेन्द्रले भारतको दिल्लीमा असंलग्न राष्ट्रहरूको सातौं शिखर सम्मेलनलाई सम्बोधन गर्दै सार्वभौम सत्ता र स्वतन्त्रता सबै राष्ट्रलाई उत्तिकै प्यारो हुन्छ भनेर सम्बोधन गरेका थिए। हाल नेपालले अपनाएको असंलग्न परराष्ट्र नीति पनि शाहकै नीति थियो। अहिले नेपाललाई संघीयतामा लैजाने कि नलैजाने भन्ने लगायतका विषयमा जनमत संग्रह गर्नुपर्ने धेरै जनताको इच्छा हुँदा पनि लोकतान्त्रिक नेतृत्वले जनमत संग्रह गरेन। तर 2036 सालमा बहुदलीय व्यवस्था कि सुधारिएको पञ्चायत भन्ने विषयमा तत्कालीन राजा वीरेन्द्र शाहले बिना कुनै संकोच 2036 साल जेठ 10 गते जनमत संग्रह गरेका थिए। सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा जनमत प्राप्त भएको थियो। तत्कालीन राजा वीरेन्द्र र बंगलादेशका तत्कालीन राष्ट्रपति शेख मुजिबुर रहमानकै पहलमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थापना भएको थियो। त्यसबेला दक्षिण एसियामा भारत र माल्दिभ्सपछि नेपालको हैसियत ठूलो थियो। अहिले भने नेपाल भुटान भन्दा पनि पछि छ। कांग्रेस र वाम मोर्चाको नेतृत्वले 2046 सालमा गरेको संयुक्त जनआन्दोलनले खासै ठूलो जनधनको क्षति नपुर्याउँदै राजा वीरेन्द्रले सहजै प्रजातन्त्र पुनर्स्थापनाको घोषणा गरेका थिए। जबकि त्यति छिटै प्रजातन्त्र पुनर्स्थापित हुनेमा तत्कालीन आन्दोलनरत दलहरू नै विश्वस्त थिएनन्। त्यसबेलासम्म नेपालले अरू देशबाट हतियार किन्दा भारतको सहमति माग्नुपर्ने अवस्था थियो। तर त्यसको प्रवाह नगरी तत्कालीन राजा वीरेन्द्रको पहलमा नेपालले चीनबाट AK-47 rifle, anti aircraft gun तथा गोलीगट्ठा किन्यो। त्यसको आक्रोशमा भारतले 2045 चैत्र 10 देखि नेपालमाथि नाकाबन्दी लगायो। उक्त नाकाबन्दी नेपालमा पुनः प्रजातन्त्र प्राप्तिपछि 2047 साल असार 17 गतेदेखि खुल्यो। कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बनेपछि भारतले आफ्नो अनुकूलको सरकार आएको महसुस गरेर नेपालमाथि लगाएको नाकाबन्दी हटाएको थियो। तर लगभग 15 महिनासम्म नाकाबन्दी हुँदा तत्कालीन राजा वीरेन्द्रले भारतसँग कुनै सम्झौता गरेनन्। पछिल्लो पटक नेपालले नयाँ संविधान जारी गरेपछि भारतले 6 महिना नेपालमाथि नाकाबन्दी गर्दा तत्कालीन ओली नेतृत्वको सरकारले भारतीय नाकाबन्दीको डटेर सामना गरेको भन्दै खुब प्रशंसा हुन्छ। तर राजा वीरेन्द्रले 15 महिना डटेर खेपेको नाकाबन्दीको त्यति स्मरण गरिँदैन। उक्त नाकाबन्दी लगाउनुको अर्को कारण थियो तत्कालीन राजा वीरेन्द्रले भारतका तत्कालीन प्रधानमन्त्री राजीव गान्धी भन्दा आफ्नो प्रोटोकल माथि राखेका थिए भने सोनिया गान्धीलाई पशुपतिनाथको दर्शन गर्न रोक लगाएका थिए। राष्ट्रलाई सक्षम बनाउन 50औं राष्ट्रको भ्रमण गरेका शाहले विभिन्न राष्ट्रसँग कूटनीतिक सम्बन्ध स्थापना गरेका थिए। उनले प्रशस्त विदेशी आर्थिक सहायता पनि जुटाएका थिए। चीनसँग सुमधुर सम्बन्ध बनाएर वीरेन्द्रले भारत र पश्चिमाहरूको दबदबा र प्रभावबाट नेपाललाई टाढा राखेका थिए। त्यसैले तत्कालीन राजा वीरेन्द्रलाई विदेशीको आदेश निर्देशन ठाडै अस्वीकार गर्ने राष्ट्रवादी छवि भएका राजाका रूपमा आज पनि स्मरण गरिन्छ। उनमा रहेको राष्ट्र प्रेम बुझेका नेपालका सर्वाधिक लोकप्रिय प्रधानमन्त्री मनमोहन अधिकारीले 2051मा राजा वीरेन्द्रको जन्म उत्सव भव्य र स्मरणीय रूपमा मनाएका थिए। 2028 देखि 58 सालसम्म 30 वर्ष कार्यकालमा तत्कालीन राजा वीरेन्द्रले कैयौं देशका राष्ट्राध्यक्ष र सरकार प्रमुखलाई नेपाल बोलाए। ब्रिटेनकी महारानी एलिजाबेथदेखि भारतीय राष्ट्रपति ज्ञानी जेल सिंह, फ्रान्सका राष्ट्रपति फ्रान्सवा मितेरा, माल्दिभ्सका राष्ट्रपति मौमुन अब्दुल्ला गयुब र चीनका राष्ट्रपति ली स्यान न्यान लगायतका हस्तीहरू नेपाल आए र विश्वका शक्ति राष्ट्रहरूले तत्कालीन राजा वीरेन्द्रलाई उच्च सम्मानका साथ आफ्नो देशको अतिथिको रूपमा बोलाउँथे। त्यसबेला कुनै पनि शक्ति राष्ट्रले नेपाललाई कमजोर ठान्दैनथिए। नेपालमाथि कुदृष्टि राख्ने चेष्टा कसैले गर्न सकेका थिएनन्। नेपालभित्र बाह्य शक्तिको चलखेल पनि हुन पाएन। तर दुर्भाग्य भन्नुपर्छ, आज हाम्रो देश विदेशी शक्ति केन्द्रको क्रीडास्थल बनेको छ। त्यो बेला राजा वीरेन्द्रले मुलुकमा आर्थिक क्रान्ति नल्याए।
पनि देशलाई स्वावलम्बी र आत्मनिर्भर भने बनाएका थिए। नेपालले त्यसबेला खाद्य वस्तु निर्यात गर्थ्यो, तर आज देश पूर्ण रूपले परनिर्भर बन्न पुगेको छ। 2062-63को आन्दोलनले तुलनात्मक रूपमा थोरै जनधनको क्षति पुर्याउँदा तत्कालीन राजा ज्ञानेन्द्रले समेत सहजै 240 वर्ष पुरानो विरासत त्यागे। यो नै राजतन्त्रको सुन्दर पक्ष हो। त्यसैले त राजा वीरेन्द्रको भौतिक अवसान भएको 2 दशक बितिसक्दा पनि आम जनताले त्यस्तै अभिभावकको खोजी गरिरहेका छन्। देशबाट राजसंस्थाको विदाईका अनेक पाटा होलान्, त्यसको अलग्गै समीक्षा होला, तर राजा वीरेन्द्र जस्तो राष्ट्रप्रेमी नेतृत्व भने आजको जनअपेक्षा हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो।